Hello guys, welcome to my third vlog हैन। यो चाहिँ आजको चाहिँ मेरो तेस्रो भ्लग भयो र आज चाहिँ हामी भाइ नमन भाइ आइ भन्दै आज भाइ अनि म चाहिँ आज हामी चाहिँ खोलातिर जाँदैछौँ हैन।
हाई।
हाम्रो घरतिर दामी खोला छ र यतातिर खेतहरू भयो हैन। यो चाहिँ हाम्रो घरभन्दा तलतिरको खेत हो क्या, यस्तो यस्तो छ यता चाहिँ, र पछाडिको चाहिँ पहाड भइहाल्यो। त्यस पछाडि यो चाहिँ बाटो भयो हैन। यो बाटो चाहिँ दामी बाटो छ, जस बाबाले सुनसान बाटो छ। यतातिर आउँदा चाहिँ दामी देखिन्छ क्या। हामी चाहिँ उहाँ परको त्यो देखिरह नि त डाँडा हो, मेन त्यो डाँडामा जान लागेको छौँ अहिले चाहिँ हामी। र तत्कालीन अहिले हामी हिँडिरहेको छौँ। अब यो खेतहरू छ नि, यहाँ चाहिँ जस मेरो घर चाहिँ उहाँ पर उहाँ पर उहाँ पर यो घर देखिरह नि, त्यो घर पछाडि छ होइन। अनि जसमा चाहिँ यो यतातिर बस्न चाहिँ बबालै रमाइलो लाग्छ क्या, यो जस ठाउँहरू भनौँ न होइन। पहिलेदेखि अब सानैदेखि बसेर होला कि के भएर अब यतै घर होला, तर मलाई जस अब उता भनौँ न विराटनगर इटरी धरानतिर भन्दा पनि यहाँ चाहिँ बबालै रमाइलो लाग्छ क्या। काठमाडौँमा नि गएको म होइन, त त्यस्तो खासै बस्नको लागि चाहिँ त्यस्तो खासै रमाइलो चाहिँ होइन। जस घुम्नहरू चाहिँ ठिकै हो काठमाडौँहरू उतातिर ठाउँहरू होइन, सहर भन्नु त्यही हो, नत्र खासै बस्नको लागि चाहिँ रमाइलो। के छ केटा, कुद्दै? ल केटाहरू लौरेको लागि तयारी गर्दैछन्। अनि हामी चाहिँ यही बाटो अब हिँड्दै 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 जाँदैछौँ खोलातिर होइन। तपाईँहरूलाई देखाउँछु आज म कस्तो छ बाटोहरू भन्दाखेरि। यो बाटो भयो होइन, हामी आएको बाटो चाहिँ यही पछाडिको, र अब जाने बाटो चाहिँ यता पछाडि यस्तो हो क्या। जस बाटो चाहिँ एकान्त सुनसान दामी, एकदम सोचेको भन्दा दामी छ ठाउँहरू चाहिँ। मलाई चाहिँ भने त अब ठाउँ चाहिँ बबालै राम्रो लाग्छ क्या। जस अब त्यो विराटनगरहरूतिर है, अब त्यहाँ धुलो विराटनगर बनेको जस म 4-5 वर्ष भइसक्यो होला, तर बसेदेखि अब त्यो हुन्छ नि धुवा धुलोहरू, रोड बन्छ कहिले बन्न आँटेन क्या रोडहरू। जस्तै अब रोड बन्न सुरु भयो होइन, रोड बन्न सुरु भयो, रोड बन्छ एकतिर बन्छ अर्कोतिर भत्किराखेको हुन्छ, फेरि अर्कोतिर धुवा धुलो त्यही हो होइन। विराटनगर त अब जो जानुभएको नि थाहा होला नि त। इटरी अब त्यही भइहाल्यो, राम्रो छ जे होस्। त्यहाँ चाहिँ के हो भन्दाखेरि जे होस् आफूले केही पसलहरू खोलेर अनि केही गर्नेलाई चाहिँ राम्रो। अब हाम्रो ठ्याक्क गाइड बजारभन्दा चाहिँ अलिकति माथि पर्छ क्या, हाम्रो चाहिँ यो बोक्से भन्ने ठाउँ हो होइन। र हामी चाहिँ अब यस्तो सबै यो सबै जग्गाहरू देखिरहनु भएको नि होइन, सबै जग्गा देखिरहनु भएको नि। यहाँ चाहिँ अब जस्तै अब घरहरू नबनेको, अब यस्तो यस्तो ए घरहरू रहन्छ भनेर सोच्नु भएको होला, तर त्यो घरहरू चाहिँ किन छैन भन्दाखेरि चाहिँ यहाँ चाहिँ जस्तै अब जो चार पाँचजना मान्छेहरूकै सबै जग्गा चाहिँ चार पाँचजना मान्छेहरूकै हो क्या। अनि त्यस्तो खाएर चाहिँ अब जस्तै अब यहाँको मान्छेलाई जग्गै बेच्नु छैन होइन, अब यहाँको मान्छेलाई जग्गै बेच्नु छैन, अब केही आवश्यकै छैन, त्यही भएर त जग्गा बेच्दैनन्, सब उयोहरू मात्रै छ होइन। अनि त्यही भएर जस आफ्नै जग्गा भएकोले गर्दाखेरि, एउटै मान्छेको धेरै धेरै जग्गा भएकोले गर्दाखेरि चाहिँ घरहरू चाहिँ अझ अलिक पातलो पातलो छ, तर ठिकै छ। यहाँ बस्नु चाहिँ मलाई दामी लाग्छ। रोडहरू पनि बवाल छ होइन। अब यो रोड बनेको लगभग 9-10 वर्ष भइसक्यो होला, तर अहिलेसम्म भइरहेछ क्या, अहिलेसम्म भइरहेछ। यहाँ मैले गुरुबालाई देखेँ र गुरुबालाई मैले मेरो व्रतन गरेको गुरुबा ढोगे सन्चै हुन्छ? कहाँ गएर आउनुभएको?
घाँस काटेर।
ए घाँस लिएर है, ल ए हुन्छ। को आउँछ लिन? यहाँ चाहिँ हाम्रो गुरुबा।
अनि
के छ नातिहरू भन्दैन?
के छ नाति हो?
उहाँ चाहिँ हाम्रो गुरुबा, म मेरो व्रतन गरिदिनु भएको उहाँ गुरुबाले नि हो।
कहिले आएको?
म त आएको जस एक हप्ता जति भयो होला। ल म यसो घुम्दै जानु पऱ्यो भन्नु गयो गुरुबा। उहाँ चाहिँ हाम्रो गुरुबा हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो व्रतन गरिदिनु भएको क्या पहिले होइन। अनि जस आफ्नो व्रतन गरेको गुरुलाई चाहिँ घरबाट चाहिँ के भन्नु भने आफ्नो जस व्रतन गरेको गुरुलाई चाहिँ जहिले पनि ढोग्नु अरे क्या। अनि त्यही भएर ढोग्ने यताउति हुन्छ। अनि अब जे होस् लगभग बाटो कटेर पनि हामी चाहिँ यहाँ आइसक्यौँ। यो बाटोहरू भयो, अब यो खेतहरू भइहाल्यो। अब चाहिँ हामी चाहिँ अहिले टक्क खोला लाग्न आँटेको छौँ। खोला पनि अब आइपुग्न लाग्यो भनौँ न, अब खोलाहरू आइपुग्न लाग्यो। त्यही हो। अब जस यहाँ बस्दा चाहिँ रमाइलो लाग्छ क्या मलाई। जस्तै अब यहाँ चाहिँ धुलो धुवाहरू केही भएको हुँदैन नि त, धुलो धुवाहरू केही हुँदैन। अनि यसमा बसिरहेको ठाउँमा अब ठक्कै एक्कासी अब मेरो फेरि इक्जाम पनि आउँदैछ क्या पर्सिदेखि। 9 गतेदेखि इक्जाम आज रुटिन आयो र मैले अब 1 गते 1-2 गतेतिर मैले जानुपर्ने हुन्छ यहाँबाट फेरि उता। र मलाई यस्तो ठाउँमा बसिरहेको मान्छेलाई फेरि अब के अरे अब उतातिर जाँदाखेरि चाहिँ अब जस जाँदा त ठिकै लाग्छ, तर पनि अब एक्कासी धुवाँ धुलोहरूले गर्दा ओभर जस्तो त्यो ठाउँहरू त्यति खासै मन पर्दैन क्या। अनि मलाई चाहिँ जे होस् यतैतिरै आफ्नो घरतिरै बबाल रमाइलो लाग्छ, घरहरू थोरै भए पनि। उता तलतिर चोकहरू त बबालै छ होइन। अनि त्यहाँबाट गाईघाट बजार भनेको हाम्रो घरबाट गाईघाट बजार भनेको बाइकमा, घर बाइक छँदैछ, 2 मिनटको बाटो मात्रै हो। जानु मन लाग्यो खर्र गयो आयो। यतै बस्नु चाहिँ बबाल लाग्छ क्या। फेरि बजारमा पनि बस्नु मन लाग्दैन क्या, बजारमा पनि बसेर अब के फाइदा होइन, बजार सबै त्यस्तै हो होइन। र जस घरतिरै बसो हिँडो त्यतातिर यस्तो म प्रायः घरबाट निस्किन्न। र आज चाहिँ भाइलाई मैले आज चाहिँ भाइ डुल्न जानुपर्छ भनेर यसको इक्जाम भइरहेछ होइन। त्यही पनि इक्जाम भए तापनि भोलि जस इक्जाम छ, त्यही पनि अब आज ए भोलि त कम्प्युटर त हो नि केही छैन भा भन्छ भाइ पनि होइन। अनि त्यही भएर अनि ल नि त कम्प्युटर भने हिँड्न त भनेर अनि त्यही भएर यसलाई चाहिँ लिएर हिँडेको मैले। यसो भ्लग पनि हुन्छ र घरमा बस्दा बस्दा ल्याङ पनि बोर भइसक्यो नि त। अब आएको दिनदेखि अस्ति घुम्न गयो, त्यो पछाडि घरै बसिरहन्छु प्रायः जस्तो। अब साथीहरू पनि सबजना कता कता हुन्छन्, को अब प्रायः अब कोही साथीहरू टिचरहरू भएको छन् होइन, अनि कोही अब आफ्नै होटलहरू खोलेर यस्तो केही व्यवसाय गरेर बसिरहेको छन्, अनि आफू पऱ्यो एक्लै होइन। अनि त्यही भएर अब एक्लै भए पनि अब घरमा छेउको भएको भाइ लिएर हिँडिदिउँ न भनेर अनि टक्कसँगले यसो भ्लग पनि हुन्छ भन्दै र तपाईँहरूलाई ठाउँहरू पनि देखाइदिन्छु भन्ने उद्देश्य लिएर चाहिँ म हिँडेको आज चाहिँ। अब हाम्रो पुल चाहिँ आयो है, ल हेरौँ है त पुल। ल यो चाहिँ हाम्रो यहाँको खोला हो, पुल हो होइन। बाटोहरू चाहिँ हामी यतैबाट यो बाटोबाट आएको। घाम पनि दामी देखिरहेछ र दाइहरू त आउँदै हुँदो रहेछ होइन। पुलमा चाहिँ लकडाउन बेला चाहिँ नि यहाँ पुलमा यति मान्छे हुन्थ्यो, यति मान्छे, जस्तै अब पुलिसले कहीँ पनि जानु दिँदैन नि त। अनि बेलुका चाहिँ प्रायः सबै यहीँ आउँथ्यो क्या मान्छेहरू। यो पुल चाहिँ जे होस् दामी छ, बेलामा देखाइदिन्छु होइन। एउटा अब यस्तो रौताहरू भन्ने ठाउँ पनि यतैबाट जान्छ क्या, योबाट भयो यता माथि जाने ठाउँमा, यहाँबाट माथि जाने, त्यहीबाट हो रौताहरू जाने ठाउँ पनि। अनि यहाँ चाहिँ अब जे होस् एउटा रेस्टुरेन्ट, एउटा होटलहरू टाइपको होइन, बरुवा साइड बेम्बो कटेज भन्ने जस कटेजहरू खुलेको छ यहाँनिर हाम्रो सरोज दाइको। र यता पनि सानसानो यस्तो चिया चटपटेहरू यस्तो यस्तो बन्ने चाहिँ खुलेको छ। र पारि चाहिँ एउटा होटल खुलेको, सानो होटल खुलेको छ होइन, त्यहाँ चाहिँ सबै कुरा पाइन्छ भनौँ न। अनि बाटो चाहिँ यही भइहाल्यो। पछाडि विशाल सर यहाँ छ कि क्या हो जस्तो लाग्यो त, विशालको बाइक जस्तो लाग्यो। विशालै खै बाइक त मेरो साथीको जस्तो लाग्यो होइन। यही हो ल भ्यू चाहिँ। अब यहाँ खोला भइहाल्यो, त्यस पछाडि अब यहाँ खोला भयो। अस्ति यो खोला चाहिँ ठ्याक्क उसले भत्काएको थियो क्या, यहाँनिर चाहिँ फेरि यो जाली हाल्न थालेछन् होइन। यहाँबाट जाली देख्नु नि सब जालीहरू हाल्न थालेछन्। अस्ति बाढी आएको थियो क्या हल्का, अनि बाढी आउँदाखेरि चाहिँ यो छेउको भित्ता चाहिँ भत्काएको थियो त्यहाँनिर। र अहिले फेरि बजेट आएर फेरि जालीहरू हालेर र फेरि बनाउन थालेको रहेछन्। त्यस विकासहरू हुँदैछ भनौँ न होइन। अनि यो पुल बनाएको थियो, यहाँ चाहिँ मेरो लास्ट दामी दामी मेमोरिजहरू छ क्या यो खोलामा चाहिँ। त्यसो अहिले चाहिँ सानो खोला छ, यत्रो सानो खोलाहरू छ होइन। तर पहिले चाहिँ जे होस्, पहिले चाहिँ ओभर ठुलो खोला थियो क्या यो। ठुलो खोला भन्नाले पनि यस्तो छेउछाउमा पनि ओभर बाढीहरू आउने। पहिले चाहिँ हामी अब यो ट्र्याक्टरहरू अहिले छ नि, यो चाहिँ रौता हिँडेको क्या उता माथि रौता भन्ने ठाउँमा। अनि यो खोलामा चाहिँ के थियो भने पहिले पहिले हाम्रो चाहिँ यो छेउछेउको ठाउँमा चाहिँ छेउछाउमा नै ओभर पानी थियो क्या। त्यतिखेर हामी सानो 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 हुँदाखेरि 5-7 वर्षको हुँदाखेरि चाहिँ त्यहाँ नुहाउन आउँथ्यौँ।
खर्र आयो, उता घरबाट आयो, सर आयो। हामी यहाँ यो बाटोबाट नै होइन क्या, यो बाटो त पछि बनेको होइन, यता यो यहाँनिर बाटो देखिरहनु भएको छ नि, हो यो बाटो यस्तो खेतको डिलडिलबाट आयो, त्यो अघि मैले खेत देखाएको थिएँ नि, त्यो खेतको डिलबाट आयो, तल आयो, सर नुहायो, गयो केटाहरूसँग, ओभर मेमोरिज हुन्छ क्या। अनि यो मुनि जुन यो खोलाहरू छ नि, यो खोलाहरू चाहिँ के थियो भन्दाखेरि त्यतिखेर त्यस्तो केही खास त केही थिएन क्या। अनि जस यो पुलहरू पनि थिएन त्यतिखेर, चाहिँ भुइँबाट जानुपर्ने हुन्थ्यो र बाइकहरू कति लड्थ्यो होइन पानीले कुनै दिन बाढी आउँदाखेरि। र अहिले चाहिँ अब त्यस्तै भइरहेको छ। अहिले चाहिँ जाँदैछौँ अब हामी। अब हामी चाहिँ उ त्यो माथि जाने, त्यहाँ माथिसम्म, त्यहाँ माथि जान्छौँ हामी चाहिँ अब। र यहाँ दाईहरू पनि बसिरहनु भएको छ पुलमा जस्तो लागिरहेछ, मैले चिनेको दाई जस्तो लागिरहेछ। अब हेरौँ को को हुन्छ। यहाँ चाहिँ मैले चिनेको दाई भनेको तर होइन रहेछ। के छ दाजु, सन्चै? कहाँ पुगेर? ए ल। अँ ठिकै छ दा, यसो भ्लग बनाउँदै हिँडेको क्या। ल दा, अँ दा, ल म भन्छु नि कुनै दिन। यहाँ चाहिँ एउटा दाइलाई भेट्यो होइन, अनि दाइ चाहिँ पहिले एउटै स्कुलमा पढ्नुभएको थियो, एउटै स्कुलमा पढ्नुभएको दाइ हो। र अब चाहिँ हामी हिँड्दै हिँड्दै पुल पनि कट्न आँटिसक्यो। पुलको ब्रिज पनि जे होस् ठिकै छ क्या। यतातिर यो खोला भइहाल्यो, यतातिर पुल जे होस् चिल गर्न आउनु चाहिँ बबाले छ। र अस्तिसम्म चाहिँ के थियो भन्दाखेरि अस्तिसम्म चाहिँ हामी जस्तै म त्यहाँ घरबाट झरेँ नि होइन, जुन ठाउँबाट म भ्लग गर्न सुरु गरेँ हो त्यो ठाउँबाटदेखि चाहिँ म जे होस् त्यहाँबाट कुद्थेँ क्या। त्यहाँबाट यो डाँडा छ नि माथिको डाँडा, मैले त्यही देखाएको छु। म जुन डाँडा जान खोज्दैछु नि हिँड्दै हिँड्दै हो त्यो डाँडामा चाहिँ म पहिले अस्ति नै उयो हुँदाखेरि कुद्थेँ क्या। त्यतिखेर हाम्रो केटाहरू लकडाउन हुँदाखेरि हाम्रो अब बिहान बेलुकै यही हुन्थ्यो क्या। अनि केटाहरू चाहिँ त्यही लाउरेमा भिड्नको लागि कुदिरहेको थिएँ। र म चाहिँ त्यत्तिकै अब फिजिकल फिटनेस हुन्छ भनेर कुदिरहन्थेँ क्या। अनि कुद्थेँ है। तर यहाँ चाहिँ ओभरै खुन रहेछ होइन बाटोमा, कसले के भएर खुन भयो थाहा छैन। यहाँ चाहिँ यहाँ ओभर खुन नै खुन छ, कि झगडा पऱ्यो होला के होला थाहा छैन। साउट आउट टु this खुन है गाइज। अनि त्यही त हो नि, अब त्यो भयो। र यहाँनिर के प्लान हुँदैछ भन्दाखेरि यहाँनिर चाहिँ एउटा यस्तो छ क्या, तपाईँहरूलाई पाउने। यहाँबाट चाहिँ के छ भन्दाखेरि यहाँ ठक्क यहाँ आउँदाखेरि यहाँनिर चाहिँ पोखरीहरू बनाएको छ क्या होइन। यहाँनिर चाहिँ पाँच सातवटा पोखरीहरू बनाएको छ, अनि पोखरीहरू बनाएको छ। र यहाँनिर चाहिँ सानो त्यो जू टाइपको बनाउने भन्ने कुरा थियो क्या पहिले। एकचोटि चाहिँ त्यहाँनिर टर्कीहरू सब पालेर होइन, अजिङ्गरहरू ल्याएर, अनि अजिङ्गरहरू सर्पहरू ल्याएर, अनि पिककहरू ल्याएर होइन, लाइक एउटा जू टाइप नै बनाएको थियो क्या यहाँनिर चाहिँ। तर पछि फेरि त्यस्तो खासै बिक्री पनि भएन होइन, मान्छेहरू पनि त्यस्तो अब क्रेज भएन। त्यस पछाडि अनि मान्छेहरू चाहिँ त्यस्तो नभएपछि चाहिँ अनि सबजना अनि त्यस्तो त्यति त्यति हुँदा हुँदै त्यो अजिङ्गर पनि खोइ जङ्गलतिर भयो कि कहाँ के भयो त्यो भन्ने कुरा सुनेको थिएँ। अनि पछि त्यतिकै भयो। अहिले चाहिँ यहाँ पोखरीहरू बनाएको छ होइन। यो पोखरीमा चाहिँ माछा थियो क्या, माछा थियो। अहिले चाहिँ पानीहरू सब सुकेको रहेछ। यतापट्टि चाहिँ छ है, यतापट्टि चाहिँ जोस, यतापट्टि चाहिँ दामी पोखरी छ। यो चाहिँ यस्तो छ क्या, पोखरी छ अनि बिचमा चाहिँ जोस फेवा लेकको जस्तो ताल बनाएको छ होइन। मैले सुनेको थिएँ यो बिचको ताल छ नि, यो बिचको तालमा चाहिँ होटल बनाउने भन्ने मैले कुरा सुनेको छु। अब हो कि होइन होइन, त्यसैको लागि जे होस् अहिले पानी सुकाउँदै गरेर जस्तो लागिरहेको क्या। अब यहाँनिर होटलहरू भयो भने चाहिँ जे होस् कस्तो देखिन्छ भने अब यो तालमा टक्कसँगले दामी एउटा होटल हो, एउटा यस्तो टक्क वरिपरि ताल छ होइन, वरिपरि उयो छ र बिचमा चाहिँ टक्क होटल यस्तो बिचमा बनाएको छ नि त, बिचमा चाहिँ टक्क होटल हो भने चाहिँ जे होस् बबाले देखिन्छ जस्तो लागिरहेको क्या मलाई चाहिँ। घाम पनि घाम लागेको घाम एउटा तरिकाले दामी। यही हो हाम्रो पुल चाहिँ होइन। यहीँ थियो त्यो सबहरू होइन। र यहाँको पोखरीको पानी सुकाएको रहेछ, सुक्नु त सुक्दैन थियो तर सुकाएको रहेछ जस्तो लाग्यो मलाई भनौँ न। र यहाँनिर एउटा हाम्रो टक्कसँगले एउटा होटल छ यहाँनिर, अनि खाजा घर भनेर खोइ के खाजा घर बनाएको छ यहाँनिर चाहिँ। र प्रायः जाने बाटो भनेको चाहिँ यताबाट यस्तो यस्तो माथि, यताबाट यस्तो माथि हो क्या, यताबाट यस्तो माथि माथि हुँदै जाने बाटो हो कि। तर अहिले खासमा चाहिँ हामी सर्टकटको लागि यो बाटो जान्छौँ क्या, यो जङ्गल जङ्गल, यो जङ्गल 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 हामी जान्छौँ होइन। टक्कसँगले अब आज हिँडौँ न, धेरै दिन भइसक्यो नहिँडेको भनेर। अनि टक्कसँगले यो जङ्गल हामी टक्क जान्छौँ। अनि यो जङ्गल गएर कता कता जान्छौँ हामी तपाईँ सब देखाउनेछौँ। र यो बाटो आउने चाहिँ यताबाट हो। अनि यहाँ पनि पसल थिएन र पसल खोलेको रहेछ यहाँनिर। यस्तो ट्र्याक्टर ट्र्याक्टर रोकेको अवस्था।
यहाँनिर चाहिँ हल्का लफडा परे जस्तो लागेको अवस्था, ट्र्याक्टरहरू भएको होइन। जाउँ हामी जेसैको सर्काएको, हामीलाई बालै भएन। अब हामी चाहिँ यो बाटो टकर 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 ट्याकर ट्याकर हिँड्छौँ होइन, ट्याकर ट्याकर। यो बाटो चाहिँ यस्तो छ क्या, बाटो यस्तो छ क्या। अब लाइक त्यतिखेर चाहिँ ओभरै हिँडिन्थ्यो क्या, यो बाटो कुद्दै कुद्दै गइन्थ्यो क्या, यस्तो छ बाटो। र अहिले चाहिँ हिँड्न पनि गाह्रो हुने अवस्था छ, किनभने धेरै दिन भइसक्यो नकुदेको होइन, हिँड्नहरू पनि छोडेको धेरै दिन भइसक्यो। र बाटोहरू चाहिँ यस्तो क्या, यस्तो पुलहरूमा टक्कसँग चढ्दै चढ्दै जाँदाखेरि टक्क घाम लागेको यो जो सिनहरू चाहिँ बवाले छ। त्यही भएर त मलाई मनपर्छ भनेको मेरो ठाउँ भनेर त्यही भएर भनेको हो क्या गाइस। जे होस् हेर्दै दामी छ नि त। अब जस्तै यहाँबाट देखाउँदाखेरि, यहाँबाट टक्क हेर्नु पर्दाखेरि यस्तो हरियाली टक्कसँगले घाम अस्ताइरहेको, प्लस यहाँ त के पनि होइन क्या खासमा त, र पुल होइन दामी देखिन्छ यहाँबाट। तपाईँहरूलाई म मेन गाईघाट देखाउँछु। र हामी चाहिँ अब यही जङ्गलै जङ्गल जान आँट्दैछौँ। यो जङ्गल जङ्गल यस्तो बाटो छ, उहाँ माथि पुग्ने बाटो छ। र हामी चाहिँ अब यही जङ्गल जान खोज्दै, र अब हामी चाहिँ यो जङ्गल जङ्गल अब हिँडेको अवस्था होइन। अब लास्टै गाह्रो छ, केटाहरू चाहिँ उहाँ माथि पुगिसक्यो होइन। अब हामी टक्क यो बाटो हिँड्न, जे होस् हाइकिङहरूको लागि चाहिँ यतातिर चाहिँ ठाउँ चाहिँ बेस्टै छ क्या। यतातिर बाइक पक्र्दाखेरि जुत्ताको त्यो ल जुत्ताको लेस पनि खुलेको थियो, जुत्ताको लेस पनि लगाइयो होइन। अब जाइन्छ। जस तपाईँहरूलाई हाइकिङहरू जानुपर्ने छ भने चाहिँ यो ठाउँतिर आउँदा चाहिँ दामी हाइकिङ हुन्छ, मा कहीँ जानु पर्दैन क्या, यही ठाउँतिर आउँदाखेरि दामी हाइकिङ हुन्छ। दाइहरू चाहिँ माथि भिडियोहरू के के बनाउँदै हुँदो रहेछ होइन। अब हामी चाहिँ चट्ट यो बाटो चढ्छौँ, बाटो चाहिँ उभरेछ गिद्दी होइन। अब यो बाटो हिँड्यो हिँड्यो चढियो, यहाँ माथि थियौँ, यहाँबाट यस्तो आइसक्यौँ र यस्तो बाटो बन्दैछ। अब लडियो के गर्नु लडियो भन्ने चाहिँ टाइप नहोस् होइन, त्यही हो। उकालो चढ्दा चढ्दा लास्ट गइसक्यो। हामी यहाँको मात्रै उकालो होइन क्या, सबभन्दा माथिको उकालो जान्छौँ। त्यो चाहिँ 9 नम्बर जस्तो, 9 नम्बर भन्छ होइन। यहाँ चाहिँ यी माथि 6 नम्बर हो, त्योभन्दा माथि 9 नम्बर जति जान्छौँ। र त्यहाँबाट चाहिँ हामी सब गाइड देखाउनेछौँ क्या। गाइड त्यहाँबाट चाहिँ कस्तो देखिन्छ भनेर देखाउँछु ल, बवाल देखिन्छ क्या। हो लास्टै लास्टै भयो नि त यार। अझै यो उकालो चढ्नुहुन्छ, यो उकालो चढ्नुपर्ने छ। दाइहरू उहाँ पुग्नुभयो, अनि हामी चाहिँ उहाँ तलबाट यहाँ। भाइ गलिस, गलिस गलिहाल्छ नि मा कसम। ए पुल चाहिँ पुली उकालो आउँदाखेरि केही फिल हुँदैन थियो क्या, कुदिन्थ्यो क्या यहाँबाट त, गुटुटु कुदिन्थ्यो। यो हिँड्ने बानी घटाएपछि यस्तै हुँदो रहेछ, जङ्गलै जङ्गल आएको छ होइन, गिद्दी भइसक्यो। उहाँ तलबाट यस्तो यो बाटो हुँदै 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 आएको र हामी यहाँबाट पनि यहाँ चढिसक्यौँ। अझै यस्तो ठाडो उकालो बाँकी छ उहाँ पुग्नको लागि। उताबाट चाहिँ अलिक टाढो बाटो हुन्छ भनेर यताबाट आएको, यताबाट झन् गिद्दी हुने भएछ, यस्तो टाढो बाटो छ क्या। ओह गलेश भाइ कस्तो लागिरहेछ? हँ, सनकिसवाला फोटो खिचिदिउँ। हिँड्नु। अब फेरि यो बाटो हामी लाग्यौँ है त केटा। नेपाल आयल निगम अरे। यो बाटो ओभरै घाँटो छ क्या। जस यो बाटो देख्दा हेर्दाखेरि अझै सिधा देखिरहेको छैन, तर बाटो चाहिँ लास्ट ठाडो छ क्या, यस्तो ठाडो त्यही माथि ठाडो, त्यही माथि यता। र हामी चाहिँ केटाहरू चाहिँ उहाँ एक्सर्साइज गरेर बसिरहेको छन् होइन, त्यहाँ पुग्नुपर्ने। र त्यहाँबाट पनि फेरि हामी उताको बाटो नगइकन सिधै माथि जानेछौँ क्या। अब चाहिँ भएन यो ठाउँहरू, जस त्यही बाटो उहाँबाट आएको हामी, र अहिले यहाँ आइसक्यौँ। केटाहरू यस्तो ठाडो उकालो चढ्नुपर्ने छ, मर्न आँटिसक्यो गरेर। हामी चाहिँ यताबाट जाउँ होइन। यो ठाउँ बल्ल यहाँनिर आइपुग्यो, यहाँ त बल्ल बल्ल आइपुग्यो होइन। गएर मरिन्छ होला यार, यहाँ त बल्ल बल्ल आइपुग्यो। गलिस केटाहरू बसिरहेछन्। अब हामी चाहिँ यो उकालो फेरि यता रोड छ होइन, रोडतिरबाट नजाने क्या, यो उकालो चढ्ने। आज च्यालेन्जमा च्यालेन्जमा कसम बरु मर्ने होइन। हामी यहाँ तलबाट आयौँ, रोडको बाटो चाहिँ यहाँ केटाहरू एक्सर्साइज गरेर बसिरहेछन्। तर अब अझै हामी फेरि यो चढ्छौँ, यो चढ्छौँ है त। आइज लड्ला चाहिँ बिस्तारै आइज, बिस्तारै आइज। मा चिप्लेलास चिप्लेलास भाइ, लड्दै आयो भनेर पाउँदैनस् नि फेरि चाहिँ। यस्तो बाटो केटाहरू यहाँ एक्सर्साइज गर्दैछन् र हामी चाहिँ अझै यो उकालो चढ्नु पर्ने छ। त्यहाँबाट त्यहाँबाट आउँदा चाहिँ यस्तो ठाडो उकालो चढेर आएको, केटाहरूको मुसहरू देखाउँदैछन्। र यही हो खोला। ला यहाँ माथिसम्म आइसक्यौँ उहाँ तलबाट, र लास्टै थाकेको अवस्था होइन। यतिखेर कसम मर्छु होला, तर हामी हिम्मत हार्दैनौँ, हिम्मत हार्छौँ। चलिहाल, काम छैन भाइ, कुद कुद्छस् कि दौडिन्छस् के गर्छ थाहा छैन, तर लड्नु चाहिँ भएन है त, लड्नु चाहिँ भएन। आइज। जे होस् यस्तो हाइकिङ हिँड्दा पनि होइन, बिहान हिँड्दा चाहिँ दामी हुन्छ, तर अहिले चाहिँ चिसोको मौसम भएर बेलुका हिँडेको हामी चाहिँ। अरू बेला पनि जे होस् रनिङ आउँदा चाहिँ हामी बेलुकै आउँथ्यौँ कि, टक्कसँगले बेलुका आयो है, कोही केटाहरू बस्यो भने त्यहाँ बस्यो, किन माथि गयो अनि एक्सर्साइज गऱ्यो होइन, अनि फेरि फर्क्यो घर गयो, टक्क नुहायो, दामी हुन्छ है। जिम सिम जानु भन्दा त यस्तोमा कुदेको दामी हुन्छ। यो चाहिँ यो उकालो चाहिँ म मर्न आँटिसकेँ होइन, अन्तिम सास भएर म हिँडिरहेको छु। जे होस् नहिँडेको एक वर्ष जति भइसकेको छ, पसिनै पसिना भइसक्यो होइन, एक वर्ष जति भइसकेको छ नहिँडेको चाहिँ। अब हेर्नु केटाहरू चाहिँ माथि पुगेर आउँछ कि लौरे बनिदिएर हामी चाहिँ पुगेन चलेर हामी चाहिँ। यो बाटो चाहिँ होइन गलिरहेछस्। हँ अहिले चाहिँ यताबाट हिँड्थिस्, यताबाट हिँड्छ अहिलेसम्म? हँ अहिलेसम्म यताबाट हिँड्थिस्? फर्स्ट टाइम हो तेरो? मेरो भ्लगले गर्दा त कहाँ कहाँ आउनु पर्छ है, दुःख लागिरह। हँ अहिले गएर त्यहाँ चौडा खाँदाखेरि कस्तो सुख हुन्छ, खुसी छ छैनस्? ल खुसी छ अरे। यो बाटो हो होइन, अब यस्तोबाट यस्तो माथि जाने, अब यताबाट जाऊँ भनेको अब यहाँ ठाडो बाटै रहन्छ क्या, त्यही भएर हामी चाहिँ यताबाट जानुपर्ने भयो। अब रोता जाने बाटो गाई चाहिँ यतैबाट हो र यही ठाउँबाट हो होइन। अब यहाँ पुलिस पनि हुँदैन, त्रिपल लडाइरहेको छ मान्छे, बाल पनि छैन कसैलाई होइन, पुलिसहरू त हुँदैन नि त अब यस्तोमा। गाइस पसिना बराएको छ होइन, पसिनाले मर्न आँटिसकेँ म होइन। यस्तो पसिना यस्तो गर्मी महिनामा पसिना आउनु चाहिँ म मात्रै होला त होइन, तर हामी मात्रै होला होइन। जे होस् तर यस्तो हिँड्दा रमाइलो हुँदो रहेछ। जस कति बाढी आएको नि त। त्यही त केटा हो, अब धमाउँदै फोन आयो क्या मेरो, अनि अब फोन त उठाउनु पऱ्यो नि त।
र यताबाट ट्र्याक्टरहरू पनि आइरहेको छ होइन, यो ट्र्याक्टरहरू जानु मन लाग्दैन। त्यस बाटो दामी छ क्या, एकचोटि घुम्न चाहिँ आउँदा हुन्छ क्या। त्यहाँ ठाउँहरू चाहिँ बवाल दामी छ। र अब हामी यतै बसिरहँदा ट्रेकिङहरू त यस्तो यस्तो भइरहन्छ होइन। र कसैलाई जे सब यता आउँदाखेरि अनि यस्तो यस्तो हिँड्ने ठाउँहरू चाहिँ जे होस् राम्रै छ भनौँ न। यता जे होस् मलाई यता बसेको चाहिँ रमाइलो लाग्छ क्या। अब यी नजिकै अब जङ्गलहरू पनि यतै भएन, अब घुम्न पनि दामी हुन्छ। र जङ्गलमा अहिले ओभर जाडो छ। र अब यसरी बसेर चाहिँ हुँदैन हेर भाइ, अब हामी जानुपर्ने हुन्छ माथि होइन, धेरै माथि, धेरै भन्दा पनि धेरै माथि जानुपर्ने छ। यो ठाउँ छ नि, यो बाटो छ नि, यो बाटो यस्तो बाटो, अझै यो घुम्ती छ नि, यस्तो घुम्ती। अहिले हामी 3 घुम्तीको माथि आयौँ होइन, 3 घुम्तीको साटो हामी सर्टकट गरेर माथि आयौँ। र अझै यस्तो 3 घुम्तीभन्दा अझै 3-4 घुम्ती माथि जानुपर्ने छ क्या। र त्यो बाटो त हामी अब यसरी गफ भने त पुग्दैनौँ, त्यही भएर अब हिँड्नु चाहिँ पर्यो। साथीहरू चाहिँ बल्ल बल्ल त्यो ठाउँमा आएको अवस्था ठाउँ चाहिँ होइन। यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ कस्तो ठाउँमा बल्ल बल्ल आइन्छ होइन। यहाँ चाहिँ हल्का यहाँ भत्काएछ क्या, अब टर्निङ आउँदाखेरि बाटो ब्लक हुन्छ होला भनेर होइन, हल्का भत्काएछ। र ठाउँ चाहिँ यही हो क्या, यहीँबाट हो बबाले देखिने भनेको चाहिँ यहीँबाट हो। तर हामी आउँदा आउँदै हुस्सेहरू लागिसकेछ, बबाल दामी देखिन्छ क्या। त्यो सब किरासरी घर छ नि, सब गाइड हो क्या त्यो किरासरी घरहरू। यहाँ चाहिँ बसहरू पनि जान्छ, उहाँबाट चाहिँ बसहरू पनि आउँछ क्या यतिखेर। र ठाउँ चाहिँ यहीँ नै हो। यता चाहिँ यता बेलदोकानतिर यता भन्छ। हामी उहाँ तल पुलबाट यस्तो माथि आइपुग्यौँ। ठाउँहरू चाहिँ यही हो। अहिले हुस्सेले गर्दा केही देखिएन क्या। यताबाट यस्तोहरू पनि ट्र्याक्टर पनि आइरहेछ। यस्तो लास्टै स्पिड आउँछ ट्र्याक्टर, बानी भएर क्या। अनि यस्तो स्पिडमा आउँछ यार ट्र्याक्टरहरू पनि, माकुसम यार, बानी भएर क्या मान्छेहरू जान होला। र साथीहरू यहीँसम्म हो आज हामी तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ। यहाँबाट दामी देखिन्छ क्या। अहिले त्यो हुस्सेहरू नलागेको भए अब किरा सरे जस्तो घर देखिन्छ। त्यो यहाँबाट चाहिँ जस्तो अरू बेला घाम लागेको बेला चाहिँ अलिकति ढिलो छिटो आउनुपर्ने छ, घाम लागेको बेला चाहिँ बबालै दामी देखिन्छ। यही हो ठाउँहरू चाहिँ। अहिले चाहिँ अब हुस्सेहरू लागेर आज केही देखिएन, दुर्भाग्यवश होइन, केही पनि देखिएन हुस्से लागेर चाहिँ। अब त्यही अब यहाँ बस्यो, अब हामी फेरि फर्किनेछौँ। ट्रक चाहिँ उहाँबाट आइरहेछ क्या, तर ओभरलोड भएकोले गर्दाखेरि होला त्यो ट्रकले चाहिँ तान्नै सकेको छैन क्या। अब त्यही हो साथीहरू, अब फेरि हामी यहाँबाट फर्किन्छौँ होइन, अब यहाँबाट बिस्तारै फर्किन्छौँ। यताबाट जाने बाटो रहेछ त, छोडिदियो त्यताबाट। अब यहाँबाट हामी बिस्तारै फर्किन्छौँ होइन, अनि त्यहाँ अब चौडे चौडे खान्छौँ, अनि फेरि ब्याक टु होम। र गाइज ठाउँहरू चाहिँ यही हो। यति बिस्तारै हिँडिरहेको छ truck, for the first time मैले यति बिस्तारै ट्रक हिँडेको देखेको होइन, उकालोले गर्दाखेरि होला। पाइलटको अड्डामा धुलो उडाउँदै भन्दा धुवा पनि उडाइरहेको छ। र अब त्यही हो, अब फेरि यहाँबाट फर्किन्छौँ, अब त्यहाँ जान्छौँ तल, अनि चपडे सपडे खान्छौँ। त्यस पछाडि हामी फेरि Back to our own निजी निवास। त्यही हो, अब भर्खर भर्खर अब स्टार्टिङ गरेको छु होइन। यो स्टार्टिङ फेज हो, यो चाहिँ मेरो भर्खर मेरो र स्टार्टिङ फेजमा चाहिँ अब जे होस् स्ट्रगल गर्दैछु भनौँ न। अब भ्लगले गर्दा फर the first time अब यहाँसम्म ल्यायो, हिँडाउँदै हिँडाउँदै, तर म हिँड्दै प्रायः कहिले आउँदैन त्यस्तो होइन। जस कुद्दै कुद्दै त्यतिखेर पहिले आइन्थ्यो र अहिले चाहिँ म धेरै नै भइसकेको थियो क्या नआएको। र यो चाहिँ मेरो जस भनौँ न एउटा भ्लगको एउटा उसले गर्दाखेरि यहाँसम्म पनि आउनु पऱ्यो। र यही त होला नि स्ट्रगल होइन, भ्लगरको यस्तो स्ट्रगलहरू यस्तै त हुन्छ नि। अब अरू त के हुन्छ र, त्यो कन्टेन्टको लागि यताउति कुद्ने। र कन्टेन्ट भन्नाले मैले आज चाहिँ मेरो ठाउँहरू कस्तो छ भनेर चाहिँ देखाउन खोजेको थिएँ। र प्लस यही हो होइन यताको। अनि उतातिर बेलदमनहरूतिर जाँदाखेरि चाहिँ उतातिर झरनाहरू चाहिँ अब यही खोलाहरूतिर झरनाहरू चाहिँ अब कुनै बेला गयो भने देखाउँछु। र त्यही त हो नि, अब भर्खर भर्खर स्टार्टिङ फेजमा हो। र सबभन्दा मेन कुरा भनेको चाहिँ तपाईँहरूको सपोर्ट चाहियो मलाई। र भर्खर स्टार्टिङ फेजमा अब सुरुमै त केही गरिहाल्दिनँ होइन। र प्लस मैले चाहिँ आफ्नो निरन्तरता दिन खोज्छु होइन। र सक्दो मेरो आफ्नो निरन्तरता दिन्छु। र त्यही हो, अब हजुरहरूले मलाई सपोर्ट चाहिँ गर्नु पऱ्यो। त्यस पछाडि त म त छँदैछु नि भ्लगहरू बनाउन। र यस्तो यस्तो भ्लग लिएर म अझै आउनेछु हजुरहरूको माझमा। So till then take care everyone, stay warm. जाडोले गर्दाखेरि धेरै मान्छेहरू मरिरहेका छन् र त्यसैले गर्दाखेरि तातो लुगा लाउने, टट्टसँगले हामी चाहिँ छाडा भएर हिँड्ने होइन है त। Bye bye. हो, अब गाइज लडेँ म होइन, अब लडेँ म, के गर्नु, अब लडेँ। अब फेरि हामी चाहिँ यहाँबाट फर्किँदै गरेको अवस्था होइन, तर लास्टै लडेँ यार, माथेत बेकार आयो यार तलबाट। क्या चिप्ल्यो गाइज, अर्को बाटो जान खोजेको, फेरि अब ढिलो हुन्छ भनेर यही बाटो आइहालेको क्या। अनि त्यही भएर लास्टै लड्यो यार। हेत्तेरिका कुरी हिँड्मा हिँड, बिस्तारै बिस्तारै हिँड। अब यही जङ्गल जङ्गल अब टक्कसँगले सायद लाइभ हामी तपाईँहरूलाई भूत पनि देखाउन सक्छौँ होला होइन। ओइ लाइभ भूत पनि देखाउन सक्छौँ। यो बाटो फेरि चेन गाडीहरू पनि छ क्या। यस्तो गाडीहरू त हिँड्नु नहुने हो खासमा चाहिँ राति, त्यही पनि हिँड भाइ, अब बालै भएन, हामी मेन भर्सेस वाइल्ड हो होइन। हामी जहिले यस्तै त हो नि हो। अब रात रात पर्न आँट्यो, त्यही भएर हामी कालो कालो हुन थाल्यौँ। तर ठाउँ चाहिँ अब यस्तै भनेर पनि जुन बाटो गएको अघि त्यही बाटो फर्केको त्यही मात्रै हो। यहाँ चाहिँ चेन गाडीहरू पनि छ क्या, त्यही भएर हल्का अलिअलि डर डर चाहिँ मनमा लागिरहेको छ, किनभने अहिले कोही पनि छैन नि त। अहिले दिउँसो थियो, बिस्तारै आइज भाइ छिटो सँगसँगै आइज है। लड लास फेरि ओभर चिप्लो हो क्या, जुत्ता लगाएको लास्ट चिप्ल्यो है क्या। लड्यो अब के गर्नु त, लडेपछि लडिहाल्यो होइन, जान जान लडेको होइन। अब लडेपछि त के गर्नु र होइन। अनि चाहिँ यस्तो चाहिँ यो बाटो चाहिँ यस्तै छ होइन। 100 यो बाटो चढ्दा मेरो लगभग 8-9 चोटि मेरो तुना खुसिसक्यो क्या, कति तुना खुसिएको आम्मामा, आज त बबालै गलियो क्या। अब हो, अब हातले पक्रेर उयो गर्दाखेरि हल्का भिडियोहरू हल्लियो होला र तत्कालीन चाहिँ जेसुकै हल्ले पनि यो बाटो चाहिँ लास्ट डरलाग्दो, भित्र अलिअलि डर डर लागिरहेको छ। त्यही भएर कोही छैन क्या, सुनसान, ओभर रात परिरहेको छ। हल्का लाइटिङ मात्रै देखेको छ मात्रै मेरो फेसमा होइन, तर जङ्गल चाहिँ लास्ट सुनसान छ। त्यही भएर चेन गाडी चेन गाडी छ क्या। अनि हल्का मनमा डर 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 लागिरहेको छ, तर माउन्टेन ड्यू डर के आगे जित्यो भनेर त हिँड्नु परिगयो होइन साथीभाइहरू। अब चाहिँ हामी बल्ल फेरि ब्याक टु यहाँ आइपुग्यौँ। अब चाहिँ बल्ल सासहरू आएको अवस्था र प्लस अब त्यहाँ आयौँ। ल अब चाहिँ हामी यही अनुसार अब हामी जान्छौँ है त। ल हेरौँ तपाईँहरूलाई कस्तो लाग्यो ठाउँहरू र प्लस मेन कुरा चाहिँ लाइक, सेयर र सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।